यार्डमा तपाईँको यो सोलिङ गरेर ढुङ्गाको सोलिङ लाएर
अनि त्यहाँदेखि यहाँ जाडो भयो भने घाम ताप्ने यो उमा आउँछ। यो त युजर फ्रेन्डली इन्भाइरोमेन्ट क्लाइमेट रेजिलियन्सका कुराहरू आउँछ नि त।
हजुर।
त्यसले गर्दा यो पनि प्लस भयो भने त योसँग।
थियो नि त हामीले पहिला।
हजुर, यहाँ मुनि मुनि।
त्यो।
हेलो नमस्कार दर्शक महानुभावहरू, तपाईँहरू देखिरहनु भएको छ। अहिले चाहिँ म यो हाम्रो धरानदेखिको यतापट्टिको ग्याबन जाली लगायत हाम्रो यहाँ संरचनाहरू छ। त्यो संरचनाहरूको छेउमा छु, किनभने हाम्रो यो प्राकृतिक प्रकोपलाई कसैले केही गरेर पनि रोक्न सकिन्न र त्यसै कारणले होला सायद यसपालिको ठुलो भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ त्यत्रो ढुङ्गा चाहिँ यो भनौँ न यो ढुङ्गा धेरै चेक गरिरहेको थियो, त्यो ढुङ्गा पल्टाए अलिकति ढल्केको अवस्था छ। दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ खोला अझै पनि आइरहेछ, हर्षिसहिरहेछ र यसै कारणले यो ढुङ्गा मुनिबाट पानीले खोलिसकेपछि चाहिँ यो ढुङ्गा यो चाहिँ पल्टाउन लागेको रहेछ र मुनिबाट फेरि चेक गरिरहनु भएको छ। अनि हिजोदेखि हाम्रो यहाँ वालहरू लगाइरहनु भएको छ। अनि वालहरू लगाएर सिमेन्टेड गरिसकेर उहाँहरूले यसरी राख्नु भएको छ। र यसै गरेर हाम्रो यतापट्टि ग्याबिन जालीहरू हाम्रो यो चाहिँ यहाँ दाइहरूको टिमले बुन्नुभएको ग्याबिन जालीहरू हुन् भने यतापट्टि तपाईँले देख्नुहुन्छ हाम्रो आरा धरान र छेउमा हाम्रो यो ग्याबिन जालीहरू नै लागेको छ। अब यो ठुलो पानीले गर्दाखेरि चाहिँ यसलाई यति धेरै धक्का दिइसकेको रहेछ र कि पल्टाउन आँटिसकेको छ। यत्रो बडा मानको ढुङ्गालाई चाहिँ बाढीले पनि होइन पल्टाउँदैछ। प्राकृतिक प्रकोप भनेको चिज चाहिँ यस्तो रहेछ कि जुन चाहिँ अब यसलाई न रोक्न सकिन्छ न छेक्न सकिन्छ भन्ने जस्तै। साँच्चै नै यो ढुङ्गा यहाँनिर एट्याचमेन्ट भएको थियो। त्यो ढुङ्गा चाहिँ यो तलतिरको माटोहरू खोलिसके पछाडि, पानीले खोलिसके पछाडि चाहिँ यो तलपट्टि गइरहेको छ यत्रो ढुङ्गा। यसै गरेर यो खोला छ, यो खोलाको छेउमा रहेको यो भनौँ न ग्याबिन जालीहरू पनि यो भत्काइएको छ भन्दा पनि यो मुनिबाट खोलिसके पछाडि चाहिँ केही ढल्केको छ र पनि हाम्रो काम चाहिँ भइरहेको छ। उहाँहरूले जुन यो संरक्षण गर्नको लागि मेहनत गरिरहनु भएको छ र उहाँहरूले ग्याबिन जालीहरू बुनेर संरक्षण गर्ने काम चाहिँ भइरहेछ। जुन यहाँ हाम्रो आरा धरान सांस्कृतिक पार्कहरू निकै संरचनाहरू छन्, त्यो संरचनाहरूलाई सेभ गर्नको लागि चाहिँ हाम्रो श्रमदाताहरू, सबै श्रमदाताहरू आएर ग्याबिन जालीहरू बुनिरहनु भएको छ भने यसै गरेर यतापट्टि सबै बुनेर सेभ गर्नुभएको छ र माथिपट्टि कटहरहरू रोपेको छ। तर पनि सेभ चाहिँ गरिरहनु भएको छ।
चाहिँ अब सेफ्टी भइसक्यो। अब ढुङ्गाको चाहिँ काम
भोलि फेरि हुन्छ।
भोलि फेरि हुन्छ, किनभने त्यो अब बिहान आज 11 बजीसम्म गऱ्यौँ, बिहान 7 बजीदेखिको। अब त्यहाँनिर अब ढुङ्गाहरू अब मसला लगायौँ, ढुङ्गा लगायौँ, वाल उठायौँ होइन। अब अलिअलि खाल्डो छ, त्यो खाल्डोलाई फेरि मसला मुछ्ने, मसला मुछेर फेरि पार हुन्छ। यहाँबाट दिदीबहिनीहरूसँग काम गरिन्छ, उहाँहरूले अब मसला दिन्छ, त्यहाँबाट ढुङ्गा लगाइन्छ, ढुङ्गा लगाइसकेपछि अब त्यसलाई अब सेप हुन्छ, मसला लगाइन्छ। त्यस्तै गर्दै गरेको अब माथिसम्म उठिसकेको छ। अब अलिकति खाल्डो छ, त्यसलाई पनि भोलि पुरिन्छ, त्यसलाई मसला लगाउँदै पुरिन्छ। हस्, धन्यवाद।
महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ यहाँ चाहिँ हाम्रो ढुङ्गे धारा, सरी वाबु धारा चाहिँ यो वाबु धारामा चाहिँ यसरी ढलाई सिमेन्टेड गर्नु भएको छ र यसले के गर्दै हुँदो रहेछ यहाँ। यसै गरेर यो ढलाई गरेर चाहिँ कामहरू गरिरहनु भएको रहेछ। ओहो, भनेपछि यो वाबु धारालाई चाहिँ संरक्षण गर्ने काम भइरहेछ। भनेपछि तपाईँहरूको काम यहाँ भइरहेछ नाना। यो किन यो ढलाई गर्नुभएको? यो चाहिँ पानी धेरै यताउता छरेर
अब यता पनि अब टेम्पो राख्नुहुन्छ अरे। अनि
ए ए ए ट्याङ्की त्यहाँ ए ताली ओसाउनुहुन्छ अनि यहाँ चाहिँ त्यो पानी जुन पानी चाहिँ यहाँ बग्छ।
यहाँ फेरि ताली बसाउनुहुन्छ।
हो, यहाँको पानी चाहिँ कता जान्छ नाना?
यहाँनिर सेट गरेको छु पाइप।
ए पाइप सेट गर्नुभएको छ। ओहो, र यसै गरी यो धारालाई संरक्षण गर्ने काम चाहिँ भइरहेको छ र यो धारा चाहिँ हाम्रो कमला नाना उहाँले गर्नुभएको सहयोग गर्नुभएर बनाउनु भएको यो वाबु धारा र यो चाहिँ एकदमै चर्चित पनि छ, चर्चा विश्वभरि नै चर्चा छ, किनभने यहाँ आउने पर्यटनहरूले यो फोटो खिच्ने कामहरू गरिरहनुहुन्छ भने हाम्रो नानाहरू कसरी यहाँ धराभर धमाधम काम गर्दै हुनुहुन्छ। आरा धरानमा घुम्न आउने पर्यटकहरू पनि निकै नै हुनुहुन्छ। र यसो गरेर पछिल्लो अवस्था होइन आरा धरानको चाहिँ यस्तो रहेछ। ल, तपाईँहरूले यो काम चाहिँ हिजोदेखि गर्नुभएको हो?
यो त गरेको त अब 2-3 दिन भइसक्यो।
ए 2-3 दिन भइसक्यो। ल, म कमला नानाले सहयोग गर्नुभएको यो वाबु धारा नजिकै फलैचाहरू पनि उहाँले नै गर्नुभएको छ भने हाम्रो दाईहरूले यहाँ काम गर्दै हुनुहुँदो रहेछ। त्यसै गरेर हाम्रो दाईहरूले चिटिक्कै बनाउने गरेर काम गर्दै हुनुहुन्छ दाई।
हजुर,
हाम्रो दाईहरूले यसरी काम गर्दै हुनुहुन्छ।
यो पानीको लागि
हजुर।
ट्याङ्की बनाउने भन्नुभयो।
ए यहाँ ट्याङ्की बनिन्छ।
ट्याङ्की लागि
कति हाइटमा कत्रो खालको बनिन्छ दाई यहाँ?
यहाँ ट्याङ्की त तल आएर धरानदेखि अगाडि गेटमा भएको चाहिँ बनिने जस्तो कुरा हुन्छ।
ए त्यस्तै बनिन्छ। ओहो,
अब यहाँ के हुन्छ अब पछि अब बनेपछि थाहा हुन्छ, अहिले नै त थाहा छैन। अब बनाउनु चाहिँ हजुर बनाउनु चाहिँ त्यस्तै जस्तो कुरा चाहिँ भयो।
बनेपछि थाहा हुन्छ, बनाउँदै जानुपर्छ होइन? हजुर
फेरि यहाँ अब दादाहरूले अब के भन्नुहुन्छ, कुन चाहिँ के कस्तो बनाउने हो त्यो
हजुर हजुर। ए भनेपछि ए यही नै बन्छ भन्ने चाहिँ छैन, जस बनाउँदै जाँदाखेरि कुन तरिकाको बन्छ होइन, त्यही अनुसार जुन दाताहरूले भने अनुसार चाहिँ तपाईँहरूले बनाइदिनुहुन्छ।
अब कुन खालको बनाउने हो हामीले भने अनुसार तल आएर धरानको त्यो गेट अगाडिको जस्तै बनाउने छ।
हजुर हजुर हजुर। ओहो, भनेपछि यहाँ पनि फिल्टरिङ धारा ओहो
हजुर त्यही फिल्टरवालाले नै बनाउँछ।
बनाउने हो है। काम गर्दै हुनुहुन्छ भने तपाईँहरू त तल श्रमदान चौतारीमा काम गर्दै हुनुहुन्छ होइन, यहाँ आउनुभएछ जुन चाहिँ अब जहाँ ए
हजुर, उहाँबाट यता पठाउनु भयो। अब
ड्युटी सरेछ भनौँ होइन,
हजुर, जता पनि गर्नै पर्यो।
जता पनि काम गर्नुपर्ने हो होइन। यसरी चाहिँ हाम्रो दाइहरू, तपाईँहरू चाहिँ यहाँ भनौँ न संस्कृति पार्कमा काम गर्नुभएको कति भयो दाइ?
त्यहाँ म काम गर्न थालेको 2-2.5 महिना जति हो।
ए 2-2.5 महिना।
2-2.5 महिना
हजुर हजुर।
अहिले चाहिँ गरेको थिइनँ, भर्खरै नयाँ भनौँ न।
अब चाहिँ नयाँ भनौँ होइन, अर्को उसमा त, तर हाम्रो मामाहरू 6-7 महिना भयो, 1 वर्ष जस्तो लगभग हुन आँटिसक्यो होइन।
अरूको हेरी चाहिँ अरूको हेरी चाहिँ कोही कोही वर्ष दिनै भइसकेको छ।
हजुर हजुर। हजुर चाहिँ धरान कतिमा बस्नुहुन्छ दाइ?
म धरान 13मा।
धरान 13मा। भनेपछि आफ्नै ठाउँमा होइन यसरी काम गर्नु पाउनु भएको छ भने कतिको खुसी हुनुहुन्छ त?
हजुर, एकदम खुसी।
हजुर।
अलिकति पर ल यो लाइन गएको गएको माथि चढ्छ खै।
किनभने जुन तपाईँहरूको आफ्नै घरबाट खाना खाएर आफ्नो फ्यामिलीसँग बसेर होइन काम गरिरहनु भएको छ भने हाम्रो कतिपय दाजुभाइहरू होइन विदेश गएर आफ्नो परिवारसँग टाढो भएर काम गरिरहँदाखेरिको पीडा होइन, जस तपाईँहरूले चाहिँ फ्यामिलीसँगै बसेर आफ्नै ठाउँमा काम पाइरहनु भएको छ केही समयको लागि भए पनि होइन।
हजुर हजुर, केही समयको लागि। अब विदेशमा भनेको चाहिँ अब लगातार त्यही काम हुन्छ।
हजुर। लगातार त्यही काम हुन्छ होइन,
हजुर, यहाँ चाहिँ भनेको अब सकुन्जेल एक दुई दिनको लागि चाहिँ यसो नुन तेल खानु चाहिँ खाँचो हुँदैन।
खाँचो हुँदैन होइन। ल हुन्छ दाइ, धन्यवाद।
हजुर।
र यसै गरेर चाहिँ हाम्रो दाइ हुनुहुन्छ र यहाँनिर वाबु धारा छ र यो धारालाई चाहिँ अब फिल्टरिङ सिस्टम बनाउनु भनेर चाहिँ यो धारा बनाउँदै हुनुहुँदो रहेछ भने हाम्रो यो आधा धरानको पछिल्लो अवस्था चाहिँ यहाँ धेरै परिवर्तन भइसकेको छ। र यहाँ यसरी बारेर होइन पानीहरू छेकेर चाहिँ यहाँदेखि उतापट्टिको खाल्टै बनाएको छ भने यहाँदेखि यतापट्टि यो पाट छुट्याएको छ, किनभने यहाँ पानीहरू बगेर टालहरू बिगार्छ भनेर खोल्छ भनेर चाहिँ उहाँले यो आइडिया लाउनु भयो होला, जुन चाहिँ कतिपयमा टिका दाइ पनि हुनुहुन्छ। यसै गरेर यो अर्कै खालको टाली चाहिँ यहाँ बिछाउनु हुनेछ भने यहाँ काम भइरहेछ, बल्लहरू खोलेर चाहिँ यहाँ माथि काम भइरहेछ। र यो चाहिँ हाम्रो सहयोगदाताहरूले दिनुभएको फलैचाहरू देखिरहनु भएको छ। यसै गरेर माथि भित्तापट्टि हाम्रो ग्रिन झारहरू र यसरी प्लान्टहरू र यसै गरेर मसिनो यो भनौँ न कुन खालको प्लान्ट फुल हो र यसै गरेर यो खालको फुलहरू दिनुभएको छ, रोपिदिनु भएको छ भने राम्रो देखिएको छ। र यसै गरेर हाम्रो यो भनौँ न आराधना र यसरी घुम्न आउने आमाहरू पनि हुनुहुन्छ भने यसै गरेर चाहिँ यहाँ तल अलिकति माछा पोखरी पनि छ, जसले हाम्रो सहयोगदाताहरूले सहयोग गर्नुभएको यो दुधकुण्ड पोखरी पनि बनिएको छ। र यहाँ चाहिँ हाम्रो सहयोगदाता हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ। र यसै गरेर चाहिँ हाम्रो यहाँनिर माछाहरू फिसहरू छन्। यसै गरेर चाहिँ सोलु दुधकुण्ड पोखरी निर्माण सहयोग भनेर चाहिँ यहाँ लेख्नु भएको छ, जसले चाहिँ शेर्पा चाहिँ उहाँले गर्नुभएको छ। केटाकेटी नानीहरूलाई पनि फिस हेर्नको लागि मनोरञ्जन गर्नको लागि होस् भनेर चाहिँ यो विभिन्न खालका भनौँ न संरचनाहरू बनाउनु भएको छ। त्यही अनुसार अब हाम्रो सांस्कृतिक पार्कको नामाकरण गरिएको छ। चाहिँ जुनसुकै उमेरसम्मको हाम्रो हुनुहुन्छ नि उहाँहरूले पनि आएर भिजिट गर्न सक्नुहुन्छ। र यसै गरेर हाम्रो यहाँ भनौँ न यो बिचमा रहेकोमा फुल रोप्ने भनेर पनि भन्नुभएको छ। जुन चाहिँ हाम्रो गीता म्याम हुनुहुन्छ उहाँले चाहिँ यस क्षेत्रमा फुल रोप्छु भनेर भन्नुभएको थियो अस्ति मलाई कुरा गर्नुभएको थियो र निकै धेरै परिवर्तन भइसकेको छ। र यहाँनिर चाहिँ यस्तो छ।
आउँछ नि त, अनि अलिकति डिफ्रेन्ट फिल पनि हुन्छ कि त्यस्तो सर्कुलर मोनुमेन्टमा जाँदाखेरि। अनि त्यो पनि एउटा चाहिँ सोच हो।
अब यो डिजाइन गरिरहँदा पूर्ण मामा, पूर्णेन्द्र मामा र एज ए होल एउटा यो तिनवटा फौजी समूहलाई समेटेर गर्नुभयो, निकै एक्सर्साइज गर्नु पर्यो।
डिजाइनको लागि तपाईँको मैले अब धेरै रिसर्चहरू गर्नु पऱ्यो होइन।
हजुर
अनि फेरि तपाईँको यस्तो पनि हुन्छ, डिजाइन चाहिँ म चाहिँ कस्तो गर्छु भने कुनै पनि कसैले डिजाइन यो बनाऊ भन्यो भने चाहिँ एकैचोटि बनाएर धेरैचोटि चेन्ज गरेको गरे गर्ने भन्दा पनि पहिला एकचोटि एकदम रिसर्च गरेर सबै कुरा रिसर्च गरेर अनि त्यसलाई कस्तो देख्दा हुन्छ सबै प्र्याक्टिस गरेर अनि माइन्ड मेकअप गरेपछि बल्ल डिजाइनमा बस्छु। अनि त्यसरी गरेपछि चाहिँ तपाईँको त्यो डिजाइन चाहिँ मोर हुन्छ कि जस्तो यो डिजाइन गर्दा हाम्रो पूर्ण साहबहरूसँग दिनदिनै भेट हुन्थ्यो, हाम्रो गफ हुन्थ्यो, दिनदिनै भेट हुन्थ्यो।
है,
अनि अब यस्तो गर्ने उस्तो गर्ने, यहाँ आएर बसियो, हाम्रो भुपू जति पनि तिनवटा उसको भुपूहरूसँग बसेर मिटिङहरू गऱ्यौँ, उहाँहरूको राय बुझ्यो, थुप्रो किसिमको डिस्कसन प्लानिङहरू हुँदै जाँदा चाहिँ मैले पनि माइन्डमा चाहिँ अब पहिला त दिमागमै 3D बनाइन्छ होइन, अनि क्रिएट गर्दै गर्दै गइसकेपछि चाहिँ मैले तल्लोपट्टिकोलाई डिजाइन सुरु गरेको छु।
हजुर हजुर, यो मुनि मुनि
तल्लो जग्गा पाएको थियो नि त हामीले पहिला। त्यो डिजाइन गरेपछि त्यो डिजाइन हाम्रो मेयर साहबले हेर्नुभयो, साहबहरूलाई देखाउनु भयो, म त गइनँ। अनि मेयर साहबले एकदम राम्रो लागेर उहाँले फेरि यहाँको भनौँ ओभरअलको बेस्ट लोकेसनै दिनुभयो क्या उहाँले।
दिनुभयो
अनि त्यसपछि चाहिँ त्यो डिजाइनलाई फेरि एनहान्स गरेर हामीले यो कर्नर डिजाइनहरू योहरू सबै गरेर चाहिँ फेरि उ गरेको हो तपाईँको।
है। अब एउटा कुरा चाहिँ कस्तो भने यो एउटा तपाईँहरू फौजी लाउरेहरूकै एउटा इतिहास र गाथासँग जोडिएको यो डिजाइन भयो। योसँगै अगाडि दाइ अत्यन्त सफल हुनुभएको छ रक गार्डन होइन, त्यो रक गार्डनबाट मितेरी पुल, मितेरी पुलबाट यहाँ आइपुग्नु भएको छ होइन। अब समग्रमा भन्नुपर्दा चाहिँ यो कतिको बलियो र अर्को कुरा चाहिँ यो भूगोलको बारेमा त डम्बर सरले धेरै कुरा भन्नुभएको छ, योभन्दा अगाडिको मेरो भिडियोमा धेरैले थाहा पाउनु भएको छ होइन। तर अब यो खासमा कतिको चाहिँ स्ट्रङ बनिरहेको छ?
यो तपाईँको एउटा त यो जमिनको जुन स्ट्रक्चर छ होइन, हाम्रो उहाँ स्ट्रक्चर इन्जिनियरै हुनुहुन्छ, यो जमिनको स्ट्रक्चर हामीलाई एकदम राम्रो छ है। यो आएर थेगेर बसेको वर्षौँ कम्प्याक्ट हुँदै बसेको जमिन हो।
हो,
त्यसमा नै हामीले चाहिँ अहिले यसलाई चाहिँ ट्याम्पिङ गर्दाखेरि, यसलाई कम्प्याक्ट गर्दाखेरि हामी हातै कम्प्याक्ट गर्दैनौँ, हामी मेसिनबाट गर्छौँ। अर्को त्यो एडभान्टेज भयो। हामीले यो यहाँसम्म हिजो ट्रायल गरेको अहिलेसम्म एक्टिभ गर्दा एकदमै राम्रो छ।
त्यो अहिले पानीले नै के गर्न नगर्दो रहेछ।
पानी लाउँदै हामीले उ गर्ने खालको होइन, त्यसले गर्दा हामी अलरेडी प्लस पोइन्टमा छौँ जमिनको लागि।
हजुर,
अब स्ट्रक्चरको लागि हामीलाई जस्तो डिपिआरमा तपाईँको यो सोलिङ गरेर ढुङ्गाको सोलिङ लाएर त्यसपछि तपाईँको माथिबाट चाहिँ तपाईँको पिसिसी ढलानको कुरा थियो, हामी चाहिँ आरसिसी गर्दैछौँ 1 इन्च थपेर, तर उहाँहरूलाई अनुमति मागेर होइन, अझ बलियो गर्नको लागि।
ए ए ए हजुर।
अब त्यसरी चाहिँ हामीले यसलाई बलियोमाथि झन् बलियो झन् बलियो चाहिँ गर्ने एकदम उसमा फोकस चाहिँ गर्छ।
अब यो हाम्रो डम्बर सरले भन्नुभएको अनुसार चाहिँ यो मुनिबाट यस्तो आउँछ अरे क्या सिपेज क्या, त्यो पनि नआउने तरिकाले चाहिँ अत्यन्त गजबको चाहिँ यो संरचना बन्दैछ।
हजुर,
अब यो बेस र डम्बर सर र मेरो भाषामा चर खन्ने है, यो चर खन्ने काम सकिन लागेको छ। अब यो सकेपछि कसरी काम अगाडि बढ्छ?
यो पछि हामी पहिला सुरु यहाँको चिसो नआउनको लागि, हाम्रो माथि काममा चिसो नआउनको लागि हामीले यो जियो फेब्रिक, जियो टेक्सटाइल भन्छ जुन लेयरहरू पनि चलाउँदैछौँ।
ए
अनि त्योभन्दा अगाडि अझ हामीलाई चित्त बुझाउनको लागि प्लस अझ उसको लागि चाहिँ हाम्रो अर्ली यो सुरुको सेटिङ प्रोटेक्सनको लागि पनि हामीले फेरि नर्मल यो के यो हाम्रो कालो प्लास्टिक छ नि यहाँ ढलानतिर लाउने, हो त्यो कालो प्लास्टिक पनि चलाउँदैछौँ।
हजुर
त्यसपछि फेरि माथि तपाईँको ढुङ्गाको फाउन्डेसन आएर माथि जब ब्रिकको फाउन्डेसन सुरु हुन्छ त्यसपछि हामी त्यसमा पनि एउटा तपाईँको ड्याम्प प्रुफ लेयर लाउँछौँ।
हजुर
त्यो लेयर चाहिँ यहाँ हामी कतै कहीँ पनि प्र्याक्टिसमा मैले देखाएको छुइनँ, तर हामी डम्बरजीले हामी चाहिँ अलिकति स्टडी गर्दैछौँ त्यसको लागि चाहिँ के चलाउने भनेर।
ए
अनि हामी अरू एक दुईजना एक्सपर्टहरूबाट पनि सल्लाह लिँदैछौँ।
हजुर।
अनि त्यो लाएपछि चाहिँ तपाईँको चाहिँ सिपेजको लागि चाहिँ धेरै प्रोटेक्सन हुन्छ, म्याक्सिमम् प्रोटेक्सन गर्न सक्ने हामीले त्यो छ।
अब यो सकेपछि अब यो ढलाइ हुन्छ होइन, अनि एक प्रकारले चाहिँ अब अहिले यो तपाईँहरूको कन्ट्र्याक्टको कुरा गर्दा पहिलो कन्ट्र्याक्ट हो यो बेस कन्ट्र्याक्ट होइन।
हजुर हजुर हजुर।
अब बेसमेन्टको लागि कन्ट्र्याक्ट, अनि त्यस पछाडि फेरि अब कलाकार होइन, अब कलात्मक बनाउनु छ त्यस्तो खालको कन्ट्र्याक्टरहरू खोज्नु भयो होला होइन, कसरी गर्दै हुन्छ?
त्यसको लागि जस्तो हामीले भुइँमा लाउने टाइल हाम्रो आफ्नै डिजाइन बनाउँदैछौँ, त्यो किन्ने हामीले भित्तामा लाउने टाइल पनि हामी भित्रै बनाउँछौँ आफ्नै कलरको, प्लस त्यसमा हाम्रै लोगो पनि हुन्छ।
त्यो यहाँ बजारमा किनेको होइन, अर्कै कलरको आफ्नै कलर। ए टाइलमा?
यहाँ तलको ट्रेडमार्क हुन्छ गोर्खा चौतारी अनि इयर लेखेको हुन्छ, लोगो चाहिँ राख्दैनौँ किन टेक्ने ठाउँ हो होइन।
हजुर हजुर
अनि भित्तामा जाने ब्लक हुन्छ जुन टाइल ब्लक भनौँ स्ल्याब, त्यसमा चाहिँ हाम्रो गोर्खा चौतारीको लोगै हुन्छ तपाईँको त्यसमा होइन।
हजुर हजुर।
हो त्यसरी चाहिँ हाम्रो यो आफ्नो एक किसिमको ब्रान्डिङ पनि आफ्नै हुन्छ, अनि यो एभ्री एङ्गलबाट आफ्नै उसमा देखिन्छ तपाईँको।
भनेपछि त अत्यन्तै युनिक पो हुने भयो होइन?
त्यो युनिक हुन्छ। अनि हामीले सेकेन्ड फेजको लागि प्रिपेरेसन सुरु भइसक्यो, त्यसको लागि मिटिङ बस्ने, डिजाइन कसरी कहाँ गर्ने, प्रोसेस कसरी गर्ने, यो सबै कुराहरू त्यो पनि अगाडि बढिरहेको छ। त्यो चाहिँ अब अहिले बिहाइन्ड the cinema हामी काम गरेको छौँ।
हजुर
त्यसको लागि पनि हामी मोटामोटी नेक्स्ट फेजको प्रिपेरेसनको मिटिङहरू मोटामोटी सकिसकेको छौँ। अब त्यसको कोटेसनहरू होइन, प्लानिङहरू चाहिँ तपाईँको अन्डर वे छ, यहाँ काम हुँदा त्यो गर्दैछौँ।
हजुर। अब एउटा राम्रो कुरा, अत्यन्त खुसीको खबर पनि एउटा चाहिँ हामी नलाउरेहरूको, लाउरेहरूको लागि त त्यो प्र्याक्टिकल भएकै कुरा होला, देखेकै कुरा, तर मलाई चाहिँ के लाग्छ भने एउटा फौजी गार्डन, प्र्याक्टिकल गार्डन बन्दैछ यहाँ माथिल्लो जङ्गलमा, त्यो चाहिँ कस्तो हो गोपाल दाइ?
हजुर, यो चाहिँ तपाईँको जस्तो अब यो मोनुमेन्टको छेउछाउमा सुन्दरता थप्ने क्रममा हजुर
जुन क्याम्पमा हुन्छ नि रुख बिरुवाको ठ्याक्कै बिचमा बस्ने ठाउँ है, त्यस्तै बनाउनु भयो
यो चाहिँ तपाईँको यो यसलाई अझ सुन्दरता थप्ने र प्लस योसँग जोडिएर बनाउने, किनभने यहाँ तपाईँको नेचुरली नै राखेर हामीले यो माथि चाहिँ तपाईँको हाम्रो नागबेली जताततै हिँड्ने फुटपाथहरू हुन्छ, बेन्चहरू हुन्छ, अनि योसँग डेकोरेसन हुन्छ कि यो र यो एउटै डेकोरेसनमा हुन्छ तपाईँको।
त्यो रुखहरू। ओहो,
अनि यो यता पुरानो ट्याङ्कीको भित्ता छ यता, त्यो भित्ता पनि धेरै वर्ष पुरानो भयो, त्यो भित्तालाई पनि हामी राखेर त्यसलाई पनि डेकोर गरेर त्यो अगाडि गार्डन बनाएर तपाईँको योसँगै जोड्छौँ हामी।
यहाँको एउटा संरचनालाई क्षति नगरिकन भित्रभित्रै पदमार्ग पनि हुने रहेछ,
तपाईँको यहाँ तपाईँको एक दुईवटा पुरानो रुखहरू जुन चाहिँ किरा लागिरहेको छ, ढल्नु आँटेको छ, तिनीहरूलाई चाहिँ हामी हटाउँछौँ, त्यसको ठाउँमा अरू केही रोप्छौँ।
ढल्न आँटेको छ।
अनि त्यसपछि तपाईँको मजाले बस्ने, यता हेर्ने, छाना भएको बस्ने सबै किसिमको यसको पनि डिजाइन चाहिँ हुँदैछ।
अब यसलाई हामीले तपाईँहरूले ट्याक्टिकल गार्डन भन्नुहुँदैछ, हामी चाहिँ फौजी चौतारा भन्नु पर्यो नि,
फौजी गार्डन त्यो त अब तपाईँको गोर्खा चौतारी अनि गोर्खा गार्डन त्यस्तै के नाम जोडिन्छ होला त्यो पनि।
फौजी गार्डन है। भनेपछि अब यो पनि तत्कालै यो बेस उड्दा उड्दै त्यता पनि काम सुरु हुन्छ,
यसको हाम्रो मेयरज्यूसँग ओके अथोरिटी भइसक्यो, उहाँबाट अथोरिटी भइसक्यो।
भइसक्यो।
अब मैले चाहिँ यसको यहाँ राख्ने बेन्च र तपाईँको छानावाला बेन्चहरूको डिजाइनहरू बनाउँदैछु।
हजुर,
त्यो अब यहाँ तलको बेन्चहरूभन्दा फरक बनाउँछौँ होइन, युनिक हुन्छ।
ए युनिक हुन्छ त्यो फेरि।
अनि फेरि अब डोनर्सहरू पनि बेन्चमा एकदम धेरै इन्ट्रेस्टेड हुनुहुन्छ नि त, अनि त्यसले अलिकति डिफ्रेन्ट डिजाइनको बनाउँदैछौँ। त्यो चाहिँ अब केही दिनमा हामी रिलिज गर्छौँ कस्तो डिजाइन हुन्छ।
गोपालले ठ्याक्कै यो श्रम संस्कृति पार्कको प्रवेशद्वारबाट ओहोरतिर आएर श्रमदान चौतारादेखि यता गोर्खा चौतारीको गेट देख्ने बित्तिकै पल्टन सम्झिने ठाउँ बन्ने भयो है, पल्टनको याद दिलाउने भयो।
यो चाहिँ अब जो जो त्यहाँ पल्टनी हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ झलझली याद हुन्छ।
हजुर,
अब जो जो हुनुहुन्न उहाँहरूले पनि यहाँ आएर चाहिँ पल्टनको यस्तो रहेछ उस्तो रहेछ सबै बुझ्नुहुन्छ उहाँहरूले।
अनुभूत गर्छन्। हस्, धन्यवाद।
धन्यवाद।
प्राविधिक धेरै वर्षसम्म काम गर्नुभयो, उहाँलाई चाहिँ मैले लाउरे सम्झाएको थिएँ आज। डम्बर सर लाउरे हुनुहुन्न रहेछ। डम्बर सर आराम हुनुहुन्छ?
हजुर हजुर,
मैले गोपाल दाईलाई कहिले लाउरे सम्झिनँ होइन, तपाईँलाई चाहिँ लाउरे सम्झिनु।
ब्रिटिसको क्युजी टिम भनेको चाहिँ गोर्खा क्विन्स इन्जिनियर भन्छ, जिटिआर भनेको चाहिँ गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट भन्छ, अनि सिग्नलहरू हुन्छ क्या।
हजुर हजुर,
यहाँ इन्जिनियर्स गोर्खा क्विन्स इन्जिनियरको टिमहरू चाहिँ अलिक कपाल पालेको, अझ हेर्दाखेरि चाहिँ अझ कपाल पाल्नेहरू पनि छ ब्रिटिसको रिटायर।
गोपाल दाई जस्तै?
अब यो इन्जिनियर ग्रुपहरू चाहिँ त्यस्तो छ क्या, हेर्दा उहाँहरू कता कता त्यत्तिकै ऊ टाइपको के लठाइ टाइपको देखिन्छ, तर धेरै दिमाग बोकेको छ क्या गोर्खा क्विन इन्जिनियर त्यस्तो टिम हुन्छ क्या।
हजुर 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 हजुर,
अब सिग्नल ग्रुपहरू चाहिँ हाम्रो
होइन?
हुन्छ क्या। अब मैले त्यहाँ 8-9 वर्ष काम गर्दाखेरि त्योहरू देखेँ भनौँ न।
है। अर्को कुरा नि, जस्तै मैले यहाँलाई हजुर मैले भन्न खोजेको थिएँ, अब एक
त्यस्तोहरू छ मैले मेरो अनुभव चाहिँ। कस्तो हुन्छ भने खोलाको बगरमा हिल्ली एरियातिर चाहिँ मसिनो बालुवै मात्रै हुन्छ कि, जस्तो तम्बरको किनारमा गढतिरहरूमा हिँड्दा तपाईँ बालुवै मात्रै देख्नुहुन्छ नि, कति ठाउँ त बालुवै बेला हामी हिँड्नु नि अप्ठ्यारो हुन्छ नि त, होइन?
यस्तो हजुर हजुर हजुर
हो, त्यस्तो खालको फाउन्डेसन यहाँ आएको भए चाहिँ अन्तिममा गएर जति कोट्याए पनि त्यस्तै मात्रै आयो भने चाहिँ फेरि अन्तिममा यो खालको माटो गेग्रेङ गिटीहरू नै ओछ्याउनु पर्छ क्या, होइन?
अलिक जोखिम भनेपछि यो त अलरेडी बलियो छ
अलरेडी छ र हामीले यी सम्झाउनु सुरु गरिहाल्यौँ नि, वरिपरि हेर्दाखेरि त्यो भएपछि सुरु गरिहाल्यौँ, त्यो छ क्या केस चाहिँ।
है।
अनि यो पनि एउटा हाम्रो खोलाको बगरको त एरिया त हो, तर यहाँ त्यस्तो भेटिएन, अनि हामीलाई ढुक्क लाग्यो, राम्रो छ।
अब चर है। अब यो अर्को कुरा चाहिँ अब यो ढुङ्गालाई चाहिँ के गर्नुहुन्छ? यसले त डिस्टर्बै गर्यो,
यो ढुङ्गा त झन् राम्रो हो नि,
काम गर्नु अलिक अप्ठ्यारो गऱ्यो भने होइन?
होइन नि? ऊ त्यो माथिको यो रुखको फेदमा एउटा ढुङ्गा बेस बसिरहेछ नि इन्क्लाइनमा, त्यसले गर्दा मात्रै त यो नाके डाँडा रहेको हो त।
हजुर हजुर ए हो है।
त्यो नभएको भए त यता नै चिप्लिन्थ्यो, अनि ऊ त्यो चिप्लेन परतिर, त्यस्तो भइहाल्छ नि।
हजुर हजुर
यसले त उताबाट आउने एक्टिभ अर्थ प्रेसरलाई त बियर गरेको छ, थामेको छ नि,
ओहो, यो ढुङ्गा यति महत्त्वपूर्ण रहेछ।
अनि महत्त्वपूर्ण भइगयो नि। अनि त्यहाँनिर फाउन्डेसन गर्दाखेरि हाम्रो, अनि त्यहाँदेखि फेरि अब यो के भन्छ हाम्रो वाल लगाउँदा भयो होइन, अनि के भन्छ सोलिङ गर्दाखेरि त प्लस पोइन्ट भयो नि,
यो त गोर्खा चौतारी हजुर यो गोर्खा चौतारी त तपाईँको गोर्खा चौतारी बोक्ने कछुवा पो रहेछ त।
हो नि, झन्डै झन्डै साइडमा बोक्नेको उता माथिकोलाई चाहिँ बियर गर्ने हो होइन।
हजुर
अब यो ढुङ्गाले गर्दा नै ऊ त्यो अलिकति रक हो नि त, यो खोलिदिनुहोस् त तपाईँ झरिहाल्छ नि, त्यति ठुलो हुन्छ के रक फर्मेसनको कुरा त।
झरिहाल्छ
अनि त्यसले गर्दा मात्रै यो सिम्बल रह्यो।
है।
हेर्नुहोस् त सर, यो सिम्बल देखाइदिनु त, यो सिम्बल अनि मात्रै रहेको हो नि त।
हजुर
यहाँनिर रक फर्मेसन नभए त उहिले यो अर्कै किसिमको 35 डिग्रीको र 45 डिग्रीको एङ्गलमा स्लोप मेन्टेन हुन्छ, स्टाबिलिटी हुन्छ, कोही कोल्टे देखिन्छ, कोही यता सुतेको देखिन्छ के, जमिन दह्रो भएको चाहिँ यस्तो खालको बुढो रुख पुरानो रुखहरू देखिन्छ।
हजुर
त्यसरी बुझ्नुपर्छ।
डम्बर सर, अब ट्याक्टिकल गार्डन यो पनि गोपाल दाइ र तपाईँकै उमा बन्दैछ।
यो चाहिँ जग्गा दिइसकेको छ। मेयर साहब पनि सजिलै हुनुहुन्छ, बुझि पनि हाल्नुहुन्छ, बुझ्नु भएर नै त्यो गरेको होला, त्यसको लागि धन्यवाद। हामी अहिले तपाईँले छाता ओढ्दा के, पानी पर्दा के गर्नुभयो?
छाता उड्यौँ।
छाता ओढ्नुभयो।
हजुर
अनि घाम लाग्यो भने त यहाँ के हुन्छ, शीतल ताप्नुको लागि त यहाँ जानु परेन।
ट्याक्टिकल गार्डनमा जानु पर्यो।
अनि त्यहाँदेखि यहाँ जाडो भयो भने घाम ताप्ने यो उमा आउँछ। यो त युजर फ्रेन्डली इन्भाइरोमेन्ट क्लाइमेट रेजिलियन्सका कुराहरू आउँछ नि त।
हजुर
त्यसले गर्दा यो पनि प्लस भयो भने त योसँग यो पनि म्याच हुने भयो नि त। त्यसरी चाहिँ गर्न लागेको हो क्या, म चाहिँ त्यसरी बुझ्छु, त्यही नै हो अन्तिममा चाहिँ, किनभने रुख नमासिकन गर्ने भयो नि त।
म चाहिँ कसरी हजुर हो म चाहिँ कसरी बुझ्छु भने यो ठुल्ठुलो आर्मी क्याम्पहरू अथवा यस्तोमा चाहिँ रुखलाई रङ लगाएर चट्ट बनाएको गार्डन हुन्छ होइन, अनि फौजी बगैँचा के त्यो सम्झिन्थ्यो।
हजुर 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 हजुर
अब नेपालीमा अब सिधै भन्दा त्यो भन्नु पऱ्यो, उहाँले ट्याक्टिकल गार्डन भन्नुहुँदो रहेछ होइन।
हो।
यो एउटा चाहिँ साँच्चै राम्रो हुने भयो यो पार्कलाई
होइन, कुनै पार्क बनाएपछि सराउन्डिङ भन्छ, वरिपरि वरिपरि नै देखिने चिज त हुनु पऱ्यो नि त, अनि मात्रै त्यसलाई म्याच गर्छ कि। इन्फ्रास्ट्रक्चरहरू त्यसरी बनिने हो क्या सर।
है।
मैले फिरोज खानको 1300 वर्ष अगाडिको एउटा इमारत हेरेँ, यो हिसार भन्ने ठाउँमा छ है, फिरोज खानको।
हजुर हजुर
उसले त्यो फिरोज खानले 1300 शताब्दी अगाडि कुन खालको टेक्नोलोजी युज गर्यो, अनि उसले इमारत यस्तै सर्कुलर टाइपमा बनाएर चाहिँ ढुङ्गा फेरि त्यहाँ एउटै छैन, 10 किलोमिटर टाढोबाट बोकाएर ल्याएर उसले त्यो किल्ला बनाएको छ त्यहाँनिर क्या।
हजुर
भनेपछि एउटा इमारत हेर्नको लागि त्यहाँ अब नेपालीलाई चाहिँ अलिक पैसा तिर्नुपर्छ, अरूलाई नि कोहीले चाहिँ त्यहाँको स्थानीयलाई मात्रै फ्री छ, अनि त्यहाँको इन्कम छ कि अहिले थोरै ट्याक्स भए पनि त्यो हिसार भनेको चाहिँ अब धेरै ठुलो बजार छ, इन्डियामा जनसङ्ख्या पनि धेरै छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा हाम्रो सम्पदा बनाएर राखेको छ, एकदमै राम्रो छ। त्यसले गर्दा ट्याक्स पनि उठ्ने काम गर्छ क्या, त्यहाँ घुम्नु आउने।